धन्यवाद छ। गत मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा मैले उम्मेदवारी दिएको थिएँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहक चिन्हबाट। त मेरो जीवनकालमा त्यो पहिलो राजनीतिक यात्रा थियो। मैले कहिले पनि राजनीतिमा चाहिँ कुनै पाइलोहरू टेकेको थिइनँ। तर म आफू पर्यावरणविद र कृषि विज्ञ भइरहँदाखेरि मैले अब जनता सामान्य तिनै मुद्दाहरू जुन कृषि र पर्यावरणका मुद्दाहरू नै देशको लागि, अब समुदायको लागि, समुन्नतिको लागि खाँचो छ। किनकि हाम्रो देशको वातावरणीय पर्यावरणीय विविधता, यहाँका हिमाल पहाड तराई, यहाँका खोला नाला वन जङ्गल अथाह किसिमको भइरहँदाखेरि हामी विश्वमा एउटा नमुना किसिमको नमुना पर्यावरणीय भूभागमा छौँ, देशमा छौँ। तर हामीले यसलाई कहिले पनि व्यावसायिक रूपमा लिन सकेनौँ। विविध कारणले हामीले यसलाई व्यावसायिक बन्न सकेनौँ। तर हामीले गर्नु धेरै नै छ, पर्यावरणमा धेरै गर्नु छ, धेरै नै यसका विधि प्रविधि प्रक्रिया प्रणाली इन्टिग्रेसन गरेर सङ्गठित गरेर काम गर्नु छ। अब मेरो क्षमता र विज्ञता चाहिँ त्यो क्षेत्रमा सिन्चित हुन सकेन भने यो त राम्रो भएन, मेरो आफ्नो कुशलता देखाउन सकिएन। त्यसकारण मैले अबको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको मञ्चलाई सुकिलो बनाएर लिएर जान पनि र म त्यसमा राम्रो मुलुकको चिन्तन गर्नलाई पनि मेरो आफ्नो विज्ञतालाई अबको दिनदेखि, चुनावको दिनदेखि अहिलेसम्म जे ग्याप भए तापनि म अब निरन्तर रूपमा जनताको सामुन्ने जानेछु, समुदायको हरेक समुदायको हरेक वर्गहरूको साथमा जानेछु। त्यहाँको माटो, त्यहाँको भूगोल, त्यहाँको पर्यावरण, त्यहाँका सम्पूर्ण कृषिजन्य उपजहरूमा मेरो बौद्धिक इनपुट हुनेछ। बौद्धिक इनपुट मेरो लगायत मसँग हाम्रो यो पर्यावरणीय बास्केटमा, बौद्धिक बास्केटमा हामी 120 जनाभन्दा बढी छौँ। हाम्रो सारा टिमै लाग्नेछ र यस सम्बन्धी कृषि र पर्यावरण सम्बन्धी सम्पूर्ण प्रोजेक्टहरू, परियोजनाहरू, परिकल्पना, सम्भाव्यता अध्ययन, त्यसका डिटेल प्रोजेक्ट प्लानहरू, बिजनेस प्लानहरू बनाएर समुदायलाई त्यहाँको सम्भावना देखाइदिएर सबै वर्ग र सरकारहरूसँग इन्टिग्रेसन गरेर अब देशमा हिमाल पहाड तराईका सबै भूभागमा कृषिजन्य मौलिक उपजहरूको वृद्धि, विकास, विस्तार, संरक्षण र तिनीहरूको प्रशोधन, विभिन्न किसिमको प्रशोधन पद्धतिहरूको वैज्ञानिक पद्धतिहरू अपनाएर प्रशोधन र त्यसको सही वितरण प्रणाली, बजारमा सही वितरण प्रणाली भएन भने असमान वितरण प्रणालीले नै कृषिको वस्तुहरूको मूल्यहीनता हुन्छ, मूल्य बस्दैन। त्यस कारणले यी कुराहरूमा अब निरन्तर रूपमा अगाडि बढ्ने मेरो अठोट छ। मैले अहिलेसम्म देशभरिको ग्राउन्ड लेभलका समुदायहरूसँगको अध्ययनमा चाहिँ के पाउँछु भने मेरै निर्वाचन क्षेत्रमा पनि मैले जो ग्राउन्ड लेभलमा छन् तल्लो तहका समुदायहरूको विचार के छ भने काम विकासमा, समृद्धिमा एउटै मात्रै काम हुँदा पनि कति खुसी हुनुहुन्छ क्या जनताहरू, धेरै पनि गर्नु पर्दैन। त्यस कारण हामीले एउटा पाइलो पनि सुकिलो चाल्न सकेका छैनौँ, एउटा पाइलो पनि सुकिलो चाल्न सकेका छैनौँ। कुनै पनि खेती प्रणालीलाई व्यवसाय गरेर त्यसमा समृद्ध ल्याउनको लागि त्यसको विधि प्रविधि प्रक्रिया प्रणाली कुनैमा पनि हामीले उपयुक्त कदम चाल्न सकेका छैनौँ। र अबको दिन त्यस्तो होस् भन्ने चाहना अधिकांशको भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा उम्मेदवारहरू जो बौद्धिक छन् उहाँहरूको आशा गरेकै हुन् र हामीले छोटो समयमा त्यत्रो मत पाएकै हौँ। तर पनि अहिले पनि के भइरहेछ भन्दाखेरि फेरि त्यस्तै अब यो हुनु त नहुने हो, तर पनि हामी सबै काम छोडेर, सबै देशको समृद्धिका कन्टेनरलाई छोडेर हामी राजनीतिक मुद्दामै अल्झिरहने। अब कति राजनीतिक मुद्दामा अल्झिने यो देश, होइन? राजनीतिक मुद्दा मात्रै अल्झिरहने, दिनरात ऊ तेरो, ऊ मेरो, यो मेरो, यो ऊ भनेर, यो पद मलाई, यो ऊ मलाई, यस्तै कुरामा अल्झिरहँदाखेरि जनता अझै वितृष्णा छन्। तर ती कुरा अब यो यस्तै हो, अब देशमा यो भइरहँदाखेरि यसको लागि दुःख मानेर भएन। मेरो विचारमा चाहिँ अब त्यो पद, पैसा, वैभव भन्ने कुरोले कहिले पनि कुनै समुदायमा समुन्नति ल्याउँदैन। पैसा चाहिन्छ, त्यो व्यावसायिक हुनुपर्छ, योगदानको मूल्यमा आधारित हुनुपर्छ। पद चाहिन्छ, दायित्व र जिम्मेवारीको आधारले पद चाहिन्छ। वैभव भन्ने कुरो एउटाको अव्यवहारिक वैभवले अर्को मान्छे शोषित भइरहेको हुन्छ। त्यसकारण यिनै कुराको मुलुकमा मडारिरहँदाखेरि म सबै राष्ट्र स्वतन्त्र पार्टीको मित्रहरूलाई पनि भन्छु अथवा अरू सबै नेपाली जनतालाई भन्छु, हामीले गरेको क्रियाकलापहरू कुनै कसैलाई पनपक्ष गर्नलाई होइन, कसैलाई पनपक्ष गरेर कसैलाई होच्याउन होइन। सबै पार्टी, सबै जात जाति भाषाभाषीहरू सबैको देश हो। सबैले यो देशलाई सिँगारेर यो देशमा व्यावसायिक हलचल गरेर आफ्नो समृद्धि ल्याउनुपर्छ, समुदायको समृद्धि गर्नै पर्छ। सबै मिलेर, राजनीतिक धारहरू त आफ्नो होला, तर पनि सबै मिलेर नै गर्नुपर्छ। तर अबको दिन चाहिँ स्पष्ट रूपमा के देखिन्छ भने फरक फरक बौद्धिक ज्ञान भएका, होइन, योग्यता भएका, क्षमता भएका, कुशलता भएका व्यक्तिहरू स्पेसिफिक काममा त्यही आफ्नै योगदान दिन सक्ने क्षेत्रमा काम गर्नै पर्छ। अब धेरै फिक्का राजनीति गरेर, धेरै बखान गरेर, धेरै बोलेर, धेरै उच्छृङ्खलता देखाएर, धेरै बोलेर मुद्दा लगाएर, मुद्दा निकालेर, इस्यु निकालेर हडाएर मचाउनु भन्दा हामी काममा लाग्यौँ भने सारा ती मुद्दाहरू पनि त्यहीँ मिल्छन्। समृद्ध भयो भने देश, हरेक युवाले रोजगार पाउन सके, हरेक उद्यमीहरूको आफ्नो योगदानको मूल्य पाउन सके, लागतको मूल्य उठ्न सके, होइन, सबै क्षेत्रले व्यावसायिक रूपमा सक्रिय हुन पाए भनेदेखि त्यहाँ कुनै मुद्दाहरू आदि सर घटेर जान्छन्। हेर्नुहोस्, यस्ता असमान मुद्दाहरू। त्यस कारण हामी काममा लाग्नुपर्छ। र अरू जे भए पनि म सबैलाई अनुरोध गर्छु, सबैजना काममा लागौँ। तर म मेरो विषयमा भन्नुहुन्छ भने म पर्यावरण र कृषि क्षेत्रको वकालत गर्न, यस विषयमा एडभोकेसी गर्न, विधि सम्बन्धी गहिराइमा पुगेर त्यसको वैज्ञानिक ढङ्गको कृषि प्रणाली, पर्यावरणीय परियोजनाहरूको उत्खनन प्रणालीलाई अगाडि बढाउनमा म लागि परि नै रहनेछु। म यसै पनि मेरो एउटा पब्लिक कम्पनी, होइन, पाम इको टुरिज्म अनि एग्रोटेक डेभलपमेन्ट कम्पनी छ। हाम्रो त्यहाँ धेरैजनाको ग्रुप छ, 120 जनाभन्दा बढीको ग्रुप छौँ हामीहरू, विभिन्न विधाका ज्ञान भएका, होइन। तर हामी चाहिँ अब लाग्नेछौँ र समुदायमा त्यो लाग्नेछौँ। यो फोरमद्वारा नेपाली मौलिक नेपालमा आफ्नै आफ्नै पनले उत्पादन हुने मौलिक कृषिजन्य उपजहरूको वृद्धि विकास गर्दै यसको प्रशोधन र यसको वितरण प्रणालीलाई चुस्त रूपमा गर्दै हामी मेची–महाकाली हिमाल पहाड तराईलाई नै अभियानमा चाल्नेछौँ। र सरकारवाला विभिन्न अब तिनै तहका सरकारहरू, विभिन्न समुदायका सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै, साझेदारी गर्दै अगाडि बढ्नेछौँ। अहिले हाम्रो कम्पनीले पूर्व झापादेखि, होइन, यस सम्बन्धी अभियानहरू चालिरहेको छ। अहिले धेरै अरू अरू कम्पनीको फर्म समूह सहकारीको परियोजनाहरू इन्हान्समेन्ट पनि गरिरहेको छ। तर आफै आफ्नै कम्पनीले पनि अहिले लगभग 40 बिघा जतिमा भेजिटेबल तरकारी खेती विकास गरेर, जस्तै अब बिर्तामोड, चारपाने, लक्ष्मीपुर, सुरुङ्गा हुँदै दमक हुँदै सिटीमा डोर टु डोर नेपाली मौलिक उपजको स्पेसिफिक ब्रान्ड गरेर ढोका ढोकामा हाम्रा भाइहरूले दैनिक नेपाली कृषि, नेपाली किचनमा कृषिजन्य वस्तुहरूको उपज डेलिभरी गरिदिनेछन्, जुन चाहिँ हाम्रो स्पेसिफिक त्यहाँ चाहिँ छनौट गरेर प्रशोधन गरेर जैविक पद्धतिद्वारा उत्पादन गरेको त्यो चाहिँ जसले गर्दाखेरि इन्डियाबाट आउने, हेर्नुहोस्, काँक्रेबुटे नाकाबाट मात्रै 22 ट्रक एक रातमा आउँछ, जो विषादीयुक्त, होइन, अखाद्य तत्त्व हालेको अनियन्त्रित तरिकाले आइरहेको छ। तर हाम्रो नेपाली दाजुभाइले उत्पादन गरेको कृषिजन्य वस्तु चाहिँ बाटोमा फालिरहनु भएको छ। म यस्तो, मैले उम्मेदवारी दिँदा पनि मैले त्यो क्षेत्र बाहेक अर्को क्षेत्रमा म प्रतिनिधि सभाको सदस्य भएको थिएँ भने पनि मैले त्यो क्षेत्र बाहेक अर्को क्षेत्रमा सेवा दिन सक्दिनँ कि मेरो योग्यता थिएन नि त। म योग्यता विज्ञता नभएको क्षेत्रमा तम्सिनु हुँदैन भन्छु, किन त्यहाँ पर्फेक्सन हुँदैन। त मेरो क्षमता त्यो हो, मैले देशमा नेपालको अपार सम्पत्ति भनेको इकोलोजी हो, पर्यावरण हो, त्यही क्षेत्रमा सेवा गर्छु भनेको थिएँ। तर म उपविजेता भएँ त फेरि पनि त मैले आफ्नो सेवा त देशमा गरिरहेको छु नि, मेरो आफ्नो योगदानको मूल्य लिएर व्यावसायिक ढङ्गले मैले काम गरिरहेको छु नि त। त यो अभियान त हरेक समुदायलाई चाहिएको छ नि, होइन? नेपाली मौलिक उपज, कृषिजन्य मौलिक उपजको वृद्धि विकास विस्तारको खाँचो नेपाली समुदायलाई छ। त्यति मात्रै नभएर त्यसको वैज्ञानिक पद्धतिमा प्रशोधन, वितरण, होइन, कुशल वितरण प्रणालीको खाँचो छ। र यसरी नै समुदायको कामसहितको समृद्धि न समृद्धि, समाज समृद्धि हुन्छ। त्यसकारणले भोलिको दिनमा म फेरि अर्को चुनावमा उठौँला, तर म फिक्का राजनीति गर्न जान्दिनँ। म भन्छु जनतालाई, म त काम सहितको राजनीतिमा आएको, जनताको हातमा समातेर समुदायसँग घर घरमा पसेर हैन, तरकारी खेती कसरी गरिन्छ, गाई पालन कसरी गरिन्छ हैन, बाख्रा पालन कसरी गरिन्छ, नेपालका सम्पूर्ण इकोलोजीमा कसरी चाहिँ हाम्रो जीवन जोड्न सकिन्छ, हामी कसरी पर्यावरण र मानिसबिचको रिलेसन कस्तो छ, म त जनता छु नि त। अन्त जोडेर नै म जनतासँग बस्छु भने त मेरो राजनीति त्यही हुन्छ। मैले राजनीति अर्को कुनै सिद्धान्त हाँकेर त्यो दुखी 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 दुनियाँ दिवाना लफडा गरेर राजनीति मैले जानेकै छैन। त्यस कारणले गर्नुहुन्छ, कतिले गर्नुहुन्छ, ठिक छ, तर मेरो अभियान चाहिँ टोटली देशको समुदायको समुन्नति पर्यावरणको क्षेत्रबाट नै गर्दै देशको सेवा गर्ने हो। समस्या कहाँ छ भने समस्या राज्यको पनि हो भन्न मिल्दैन र जनताको पनि हो भन्न मिल्दैन। समस्या कहाँ छ भने एउटा त्यसको प्रक्रियामा छ, प्रक्रिया र प्रणालीमा छ। के समस्या छ भने हामी कुनै पनि कार्यक्रम गर्छौँ भने योजना नबनाई गर्छौँ। योजनामा प्रविधिको कुरा आउँछ, लगानीको कुरा आउँछ, बजारको कुरा आउँछ, प्रभावको कुरा आउँछ, कारणको कुरा आउँछ, हैन, त्यसको असरको कुरा आउँछ, त्यसको अखाद्य हो कि खाद्य हो कि त्यसको सम्पूर्ण फाइदा बेफाइदा कुराहरू आउँछन्। त्यो आयोजना गर्दा, योजना प्लानिङ गर्दाखेरि आउँछ। हामी जे काम गर्दा पनि प्लानिङ गर्दैनौँ। अब राज्यले प्लानिङको लागि स्पेसिफिक जनताको हातमै समातेर गएर घर गाउँमै गएर त्यस्तो खालको अहिलेसम्म कहीँ पनि नेपालभरि कृषिको स्पेसल प्लानिङ गर्ने गराउने गरेको देखिएन। त म इकोलोजी सिस्टम एनालाइजर भइरहँदाखेरि म यो दुःखदायी अवस्था लाग्छ। जनताले आफ्नो नाम त राम्रो, फर्म त राम्रो भन्न सक्दैन, बिग्रेको छ ज्ञानका कुरा। हाम्रो समुदाय त्यस्तो बौद्धिक छैन, तर पनि भर्जिन छ, एकदमै ग्राउन्ड लेभलमा हुनुहुन्छ। समस्या भएकै कुरा के हो भने हामी परियोजनाहरू पहिला निर्दिष्ट गरौँ, आयोजनाहरू निर्दिष्ट गरौँ, प्लानिङ गरौँ। प्लानिङ गरेपछि मसँग कति पैसा छ, कति चाहिँ लगानी गर्न सक्ने, त्यसको बजारको चाहिँ क्षमता, बजारको प्रभाव कस्तो छ, हैन, टेक्नोलोजी कस्तो, बिउ कस्तो, मल कस्तो, कहाँ के कति अनि कतिसम्म जान सकिन्छ, यी कुरा प्लानिङ गर्दाखेरि चाहिँ यो छर्लङ्गै हुन्छ। त्यस कारण अबको कृषि चाहिँ योजना गरेर, प्लानिङ गरेर, परियोजना डेभलप गरेर मैले थुप्रै परियोजनाहरू को चाहिँ यो पुस्तिका बनाएको छु। अब यसलाई हरेक कन्टेन्टहरू बनाएको छु। मेरो कन्टेन्ट 5वटा कन्टेन्ट मात्रै छ, मेन कन्टेन्ट। यो कन्टेन्टभित्र छिर्दाखेरि सबै खाद्य तथा पेय पदार्थ, सबै चाहिँ कस्मेटिक एन्ड एरोमेटिक्स, सबै मेडिकेसन एन्ड एपारल्स, यति त हुने, तिनवटा त हुने, यी कुराहरूको कृषिजन्य उपज, वृद्धि विकास, प्रशोधन र वितरण प्रणालीमा हुन्छ। तर यी सबैलाई स्पेसिफिक प्लानिङ गरेर, योजना गरेर हामीले सानो होस् हैन, 10,000को प्रोजेक्ट होस् तर प्लानिङ गरौँ र 10 करोडको प्रोजेक्ट होस् प्लानिङ गरौँ भने हुन्छ। म कोही पनि साथीहरूलाई, कोही पनि अब जनसमुदायका व्यक्तिहरूलाई, मित्रहरूलाई म के भन्छु भने तपाईँहरू काम गर्नुहुन्छ भने पहिला प्लानिङ गर्नुहोस्। प्लानिङ दरभाव, बजारको दरभाव के छ, अथवा यहाँ किन्दाखेरि कति पर्छ, दमक किन्दा कति पर्छ, के किन्नु, कस्तो क्वालिटीको किन्ने हो, कति मूल्य पर्छ, त्यो लगानी गर्दा मलाई कति फाइदा हुन्छ, यी सबै कुरा प्राविधिक कागजपत्र बन्नै पर्छ है। प्राविधिक प्रतिवेदन सहित काम गरौँ, हामी कहिले फेल खाँदैनौँ। प्राविधिक प्रतिवेदन बनाउँदाखेरि 5% खर्च छुट्याउँ न त, होइन? तर हामीलाई फेरि त्यो 5ले उतापट्टि प्लस पोइन्ट आउँछ नि त, उपार्जन हुन्छ नि त। त्यस कारणले नेपाल सरकारका सबै निकायहरूले योग्य प्राविधिकहरू सहितको प्रतिवेदनले काम अभियान चालोस्, सरकारी बजेटको पनि योजना गरेर काम गरोस्, जनता लेभलले पनि सबै वर्गले योजना गरेर काम गर्न सकुन्। यदि परियोजनाहरू, प्रोजेक्टहरू, हरेक प्रोजेक्टहरू प्लानिङ गरेर गरिन्छ भने हाम्रो देशमा कुनै कृषिजन्य प्रोजेक्टले घाटा कहिले पनि खाँदैन, किनकि हामी नै हौँ हैन, अरबौं रुपियाँको आयात गरेर व्यापार घाटाको ठुलो खडल बनाउने नेपाली नै हौँ। त्यही आयात प्रतिस्थापन गर्दा मात्रै हामी नेपाललाई पुग्छ हैन। त्यस कारणले गर्दा आयात प्रतिस्थापन गर्नु पनि हाम्रो लागि ठुलो जित हुनेछ भने हाम्रा प्रोजेक्टहरू प्लानिङ गरेर गरियो भने समस्या दूर हुन्छ। हामीले हाम्रो म रुद्रप्रसाद गिरीको चाहना चाहिँ अब हरेक समुदायसँग परिकल्पनाहरू इन्हान्स गर्दै उहाँहरूलाई परिकल्पनालाई चित्त बुझाएर यदि ओके भयो भने त्यसको सम्भाव्यता अध्ययन प्रतिवेदन बनाइदिएर अनि त्यस पछाडि उहाँहरू त्यस सम्भाव्यतामा उहाँहरूको फिटेड हुनुभयो होइन, सम्भाव्यता आउँछ नि त, एउटा आँकडा आउँछ भयो भनेदेखि चाहिँ उहाँहरूलाई परियोजना, डिटेल परियोजना प्रतिवेदन तयार गरिदिएर कहाँ आर्थिक स्रोत खोज्ने, कहाँ मेसिन औजार खोज्ने, कहाँ बिउ खोज्ने, कहाँ मल खोज्ने, कहाँ बजार खोज्ने, जनशक्ति कहाँ के के सबै त्यसले बताउँछ। त्यो काम गर्दाखेरि विफल हुँदैन, किनकि हामी त अब नेपालीहरूको किचन नै पहिला समृद्धि ल्याउनुपर्छ, पहिला किचन समृद्धि ल्याउनुपर्छ। किचन समृद्धि भयो भने अनि बल्ल हाम्रो शरीर र हाम्रा अरू दिनचर्याका वस्तुहरू समृद्धिमा आउँछन्, हाम्रा शिक्षाहरू, स्वास्थ्यहरू होइन, चलाउ गर्ने अरू विषयवस्तुहरू समृद्धिमा आउँछन्। त्यहाँबाट त देशमा झगडै हुँदैन नि होइन। अब राजनीतिमा धेरै कुराहरू हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्न कूटनैतिक पोलिसी पनि लाउनुपर्छ। देशभरिका विविध जात जाति, भाषाभाषी होइन, विभिन्न भूगोलमा बसेका उत्पीडित वर्गहरू, विभिन्न किसिमका विचार भएका व्यक्तिहरूलाई समेट्नुपर्छ। शिक्षा स्वास्थ्यको समुचित विकास गर्नुपर्छ, सबै किसिमको। तर जो राजनीति गर्नुहुन्छ भनेदेखि चाहिँ पोलिसी लेभलमा राम्रो भूमिका, नेतृत्वदायी भूमिका खेल्नुपर्छ। किन राजनीतिकर्मी भनेको शासक होइन, सेवक हुनुपर्छ। भावना, म शासक हुन्छु, म ठुलो मान्छे भन्छु, म ठुल्ठुलो फुलको माला लाउँछु भन्ने सोच भयो भने त्यहीँ गलत हुन्छ। शासक होइन, सेवक बन्न सक्यो भने मैले गर्ने सेवा के हो त भन्दाखेरि उहाँहरूलाई शान्ति अमन चाहिने काम गराउने, उहाँहरूलाई विधि दिने, यसरी मिलेर बस्नुहोस्, यसरी गर्नुहोस् भन्ने कानुन होइन, ऐन कानुनहरू पारित गरिदिने, अनि त्यसका प्रविधि पक्षहरू, विधि पक्षहरूमा चाहिँ धकेल दिने होइन, सक्नुहुन्छ नि त उहाँहरूले। त्यस कारण गर्ने त त्यो हो नि त। त्यसरी गरिदियो भनेदेखि नि समाजमा नेपाली जनता फेरि काम गरेर खान आतुर छन्, गरी खान आतुर छन्। गरी खान ठाउँ नपाएर त विदेश जानु परेको हो होइन। गरी खान आतुर छन्, गरी खानलाई विधि प्रविधि डोर्याउने हो भने त्यो नेतृत्वको पछि लाग्न आतुर छन्। पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको पछि लागेको कारण पनि त्यही पनि होला, आशावादी छन्। अब पनि हामीले पुरानै तरिकाले खालि फिक्का राजनीतिको लाई मात्रै होडरिरहने हो भनेदेखि, कामतिर ध्यान नदिने हो भनेदेखि, अहिले नै चुनाव भएको मङ्सिर 4 गतेदेखि आज कति महिना भइसक्यो, खै कुनै विकास निर्माणको एजेन्डा भरपर्दो केही देखिएको छैन, जनता गाउँसम्म आएकै छैन। किन उहाँहरू बिर्सिनुहुन्छ, खालि त्यही जोड घटाउमा किन लाग्नुहुन्छ होइन? त्यो नलागेर गाउँ गाउँ पसेर गाउँका सम्भाव्यता, अब हामी जस्तो विज्ञताहरूसँग आएर होइन, विभिन्न किसिमका दक्ष व्यक्तिहरूसँग आएर गाउँ गाउँका सबै परियोजनाहरू, सबै सम्भाव्यताहरूलाई सङ्कलन गरेर विकासको त अब बुलन्द गर्ने बेला हो नि त होइन। त्यस कारणले कस्तो किसिमको ऐन बनाउनु पर्ने, कस्तो किसिमको नियम बनाउनु पर्ने, कानुन बनाउनु पर्ने, प्रविधि पक्षलाई कसरी अँगाल्नु पर्ने, यो जान्नुपर्छ। हाम्रो देशको वरदानै के हो भने कृषि हो होइन। हाम्रो देशको वरदान कृषि हो। हामी कृषि र पर्यावरणीय व्यवसाय क्रियाकलापभन्दा अन्त गयौँ भने हाम्रो समृद्धि छैन। त त्यसमा हामी फेरि अपार विविधताले हामी विभूषित छौँ। पर्यावरणीय विषयवस्तुका अनेक विविधताले हामी विभूषित छौँ। अब सबै भूभागमा बस्नुहुने जनसमुदायहरू, हिमाल पहाड तराई जहाँ जहाँ बस्नुहुन्छ सबै वर्गका अब विभिन्न अब सानोतिनो व्यवसाय गर्ने, कृषि कर्म गर्ने, जागिर खाने विभिन्न तहका समुदायलाई म के भन्छु भने कसैको पनि आम्दानीले आज आफ्नो घर खर्च कम्प्लिट चलाउन सकेको छैन होइन। जागिर खानुहुन्छ, जागिर खाएको तलबले बच्चा पढाउन पुगेको छैन होइन। कृषि कर्म गर्नुहुन्छ, कृषिमा लगानी नै उठेको हुँदैन होइन। कुनै व्यापार गर्नुहुन्छ, व्यापार जहिले घाटामा छ। कहिले अब हामी यसरी घाटा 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 भइरहने होइन, सबै कुरा घाटा छ, तहस नहस छ। त्यस कारणले गर्दाखेरि अब सबै वर्गका मेरा प्यारा जनसमुदायलाई म के भन्छु भने, सामुदायिक सहपाठीहरूलाई के भन्छु भने, हामी सबैले देशको पर्यावरणीय सम्पत्तिहरू, कृषि, यहाँका जडीबुटी, पशुपालन होइन, पर्यावरणीय विभिन्न सरकारका विषयवस्तुहरूलाई व्यावसायिक रूपमा अँगालौँ। तपाईँहरू कर्मचारी हुनुहुन्छ, कर्मचारीले पनि त्यो तपाईँलाई टाइम पुग्छ त्यो ध्यान दिनलाई। तपाईँहरू कृषक हुनुहुन्छ, कृषकहरूलाई पनि तपाईँलाई टाइम पुग्छ। तपाईँहरू कुनै राजनीतिक कर्म गर्नुहुन्छ, तपाईँहरूलाई पनि त्यो टाइम पुग्छ। र नेपालको सम्पूर्ण विविध पर्यावरणीय विषयवस्तुहरू, यहाँको जमिनहरू, यहाँका खोलानाला कन्दारा वन जङ्गलहरूलाई कसरी व्यावसायिक ढङ्गले क्यास गर्ने भनेर परियोजनाहरू उत्खनन गर्दै अगाडि बढौँ। अब तत्काल रूपमा चाहिँ अगाडि बढ्नलाई हामीले नेपाली भान्सामा दैनिक रूपमा चाहिने तरकारीजन्य वस्तुहरू, फलफुल तथा तरकारीजन्य वस्तुहरू दुध तथा दुधजन्य पदार्थ वस्तुहरू, मासु तथा मासुजन्य वस्तुहरू र अन्नजन्य वस्तुहरूमा यसले हामी धेरै घाटा खाइरहेका छौँ। यसको व्यावसायिक उत्पादन जो फाइदाकारक हुनुपर्छ, यसमा हामी सिरियसली लागौँ र यो हाम्रो चाहिँ मिसनले, अभियानले चाहिँ सबै व्यावसायिक जगतका व्यक्तिहरूलाई समूहमा गोलबन्द गर्दै किसान भनेको, कृषि भनेको एउटा बहुआयामिक शब्द हो। यो बहुआयामिक शब्द भएको हुनाले एउटा कृषक सबै कुरा पर्फेक्ट हुन सक्दैन, सिद्ध हुन सक्दैन। त्यस कारणले गर्दाखेरि समूह बनाएर कसैले तरकारी खेती गर्छ, कसैले बाख्रा पालन गर्छ, कसैले कुखुरा पालन गर्छ, कसैले गर्दै गर्दै हामीले हरेक सिटीमा, हरेक सेन्टरमा वितरण प्रणालीको हब राखेर, नेपाली कृषिजन्य मौलिक उपजहरूको हब राखेर त्यहाँबाट चाहिँ हामीले हाउस टु हाउस डेलिभरी गर्दै जनताहरूको वस्तुहरू लिइदिने र उहाँहरूलाई चाहिएको वस्तु उहाँहरूले लान सक्नुहुन्छ र उहाँहरूले त्यो सेन्टरमा दिनुभएको वस्तुहरू जुन बिचमा बिचौलिया बिनाको हुन्छ, त्यो बिचौलियाको मूल्य चाहिँ उहाँलाई फेरि ब्याक गरेर कृषक इन्सेन्टिभ प्रोग्राम पनि ल्याइदिने र हामी किसानकै जग्गामा गएर हाम्रा प्राविधिक गएर माटो, त्यसको संरक्षण प्रविधिहरू, हार्भेस्टिङ प्रविधिहरू हेरिदिने सहितको अभियान हामीले चालेका छौँ। अब सबै यो कर्म व्यावसायिक अभियानमा लागौँ। लागेपछि हामीलाई आयात प्रतिस्थापन गर्नु छ। जुन अजैविक पदार्थहरू हामीले खाइरहेका छौँ, विदेशका विषाक्त वस्तुहरू, त्योबाट छुटकारा पाऊँ। किन हामी स्वस्थ बन्नुपर्छ हाम्रो वस्तु खाएर। हामीले हाम्रै मौलिक उपज खानुपर्छ। हाम्रो मौलिक उपज खानलाई हामीसँग बारी छ, साधन स्रोत छ, श्रम छ, जाँगर छ, सबै कुरा छ। यसरी लाग्नुपर्छ र हाम्रो दैनिक जीवनका सरकारका विषयवस्तुहरू आपूर्ति हुन थाल्यो भने अनि हामी फेरि बचत गर्दै, होइन, बचत गर्दै त्यसको सरप्लसहरूले हामी अरू समृद्धिमा अगाडि बढ्न सक्छौँ। यही कामको आह्वान म सबै समुदायलाई गर्छु।